म खुसी दर्गा मगर।
ए अँ हो त अनि। भएन। यो हो नि त तरिका। ए सातो।
हुनु पो हो।
गाइज, यहाँहरूलाई सम्पूर्णलाई स्वागत छ अनि गुड मर्निङ मेरो अर्को नयाँ भ्लगमा। आज त के पो हो, बुद्ध जयन्ती। हामी अब गुम्बा जाँदैछौँ। हाम्रो यो चारजना यहाँ Nirbhay sir hi, hello Nirbhay, Nirbhay hi, खुस के खोइ खोइ Divya Jyoti hi, Khushi hi. We are going to where?
गुम्बा।
गुम्बा।
सम्पूर्णमा बुद्ध जयन्ती तथा उभौलीको शुभकामना। म खुसी जर्गा मगरबाट।
लु लु लु।
सम्पूर्णमा बुद्ध जयन्तीको शुभकामना, म दिव्य ज्योति ओलीबाट।
सम्पूर्णमा बुद्ध जयन्तीको शुभकामना, म निर्भयबाट।
ल तपाईँहरू सम्पूर्णमा शुभकामना छ बुद्ध जयन्तीको। सबैलाई शान्ति होस्, मनमा शान्ति होस्, देशमा शान्ति होस्, छरछिमेकमा शान्ति होस्, सबजनालाई शान्ति होस्। बुद्धम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। र हामी जाँदैछौँ। बुद्ध गुम्बा चाहिँ त्यति धेरै टाढो छैन, नजिकै नै छ। हामी जाँदैछौँ। रेसमा चाहिँ गएन हामी चाहिँ। हामी यो चारजना, म एकजना, यहाँ दुईजना, यहाँ एकजना, यहाँ दुईजना, यहाँ एकजना गरेर चारजनाको टोली हामी जाँदैछौँ।
तिनजना।
गाइज हेर्नुहोला हामी के के देख्छौँ, के के गर्छौँ र छौँ आजलाई। हाम्रो यो साथीहरू, हाम्रो यो गुम्बा जाने बाटैबाट हामी हिँड्दै, हामी आज एकदम स्लो मोसनमा छौँ। यो दुईजना चाहिँ पुरा गफ, यो दुईजना पुरा गफ गर्दै गर्दै हिँडिरहेछ। अनि यो एकजना चाहिँ टुई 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 अगाडि हिँड्दैछ। हाम्रो गुम्बा जाने बाटो पनि यही हो, हामी यतै जाँदैछौँ। हामी अहिले जानेछौँ साङ्गे छोलुङ छौँ बौद्ध गुम्बा जाँदैछौँ। उसले पानी हेर्दैछ खोलामा। हामी अहिले सरासरी सरासरी जाँदैछौँ। हाम्रो बाटो पनि यो अस्ति देख्नुभएको होला, हामी यो जङ्गलमा आएर थाकल पनि खाएर गयौँ। हाम्रो थाकल अझै छ घरमा, आज पनि छ, लगेर राखेको पाक्दैछ, देख्न सक्नुहुन्छ। यो उकालो हो बाटो भनेको चाहिँ। यहाँ पर भुल्केतिर अझै रमाइलो भयो होला आज त मलाई लाग्छ, किनभने त्यहाँ नयाँ त्योहरू लाउनु भयो होला, यस्तोहरू के भन्छ यो
रहेछ भनेको त चरा पो रहेछ।
कसरी हिँड्दो रहेछ है?
यो
होइन यो त
मैले त के सोचेको थिएँ, बिहान बिहानै सर्पले स्नान गर्न थालेछ अरे।
चराले चाहिँ स्नान गरेर, चरा त्यो कल्चुडा होला होइन कि के हो त्यो? हामी भन्छौँ आफ्नो साइडमा हिँड है, तर अहिले हिँड्न चाहिँ हामी रङ साइडमै हिँड्दैछौँ, तै पनि आफ्नै साइडमा हिँडौँ न। दाहिने भनेको हाम्रो रङ साइड हो केटा, थाहा छ नि? किन भन्दैमा मान्छेहरू तल नालीमै हिँडिसके। यति धेरै चाहिँ गर्नु पर्दैन होला सायद मलाई लाग्छ। ओहो हावा त कसरी आएको है, त्यो फर्का हावाले झन्डै लडायो त,
लानु नि म उड्थेँ।
झन्डै। हो त अनि रोडमा प्लात्त पछाडिबाट थाहा हुन्छ। आज चाहिँ बुद्ध जयन्तीमा खास बौद्ध धर्मावलम्बीहरूले बुद्धलाई सम्झेर पूजा गर्ने अनि घरमा त्यो लगाइएको हुन्छ नि मानेपेमी, के भन्छ त्यो, ठ्याक्कै नाम थाहा भएन मलाई। त्यो चार पाँचवटा कलरको हुन्छ, त्यहाँ लेखिएको हुन्छ के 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 के।
चार पाँचवटा हुन्छ होला।
क्यार है, बुद्धको रङ चारवटा कि पाँचवटा हुन्छ नि होइन? कतिवटा हो बुद्धको रङ?
एउटा व्हाइट हुन्छ, एउटा रेड हुन्छ, एउटा ब्लू हो कि एउटा ग्रिन हुन्छ, हो के हुन्छ, ब्लू हुन्छ,
खै त्यस्तै के हुन्छ खास, एउटा आइकनिक नै हुन्छ कि बुद्धको चार रङ अथवा के भन्नुहुन्छ?
येल्लो हुन्छ अनि एउटा ब्लू हुन्छ, पाँचवटा होला।
हो त्यो रङमा, त्यो रङको कपडामा त्यो के माने पेमेहरू लेखिएको हुन्छ, त्यो लगाउने ओर्ने काम हुन्छ भने। अनि विशेष गरी राई कल्चरमा चाहिँ साकेला नाच हुन्छ, चण्डी पनि भन्छ, चण्डी नाच त होइन क्यार, साकेला नाच हुन्छ। साकेला नाचलाई अर्को भाषामा के भन्छ थाहा छ तिमीलाई?
साकेला साकेला त हुन्छ नि।
साकेला नै भन्छ है। साकेला नाच हुन्छ, सिली टिप्ने भन्ने हुन्छ, खतरा हुन्छ। मैले सुनेको होइन, नाच्नु मान्छेले जसरी सुरुवात गर नि नाच्छ नि मान्छे, त्यो चाहिँ खासमा राईहरूले सिकाएको हो भन्दो रहेछ अरे क्या। राईहरूले कस्तो फरक फरक सिली टिप्ने भन्ने हुन्छ, प्रत्येक राईको फरक फरक सिली टिपाइ गरेर नाच्ने हुन्छ, त्यो नाच हुन्छ राईहरूको भने। कस्तो हातै गलो त्यस्तै अरू जाति र समुदायमा चाहिँ बुद्ध धर्म आफ्नै हिसाबले आफ्नै तरिकाले मनाइने गरिन्छ। हाम्रो नेवारहरूको कल्चरमा चाहिँ फेरि यो त उहाँ त प्रेमले संसारै ढाकोस्, प्रेमकै कुरा होस् गुरु हजुर, सर्वधर्म पात अरे
मलाई एउटा एउटा आउँछ।
के आउँछ?
त्यो ओम लेखेको हिन्दू, अनि ओम भन्दा यता लेखेको बुद्धिस्ट, अन्त स्टारवाला जुडिजम के हो, अनि त्यो चरामा बसेको मान्छे जास्टिजम, त्यो चाँदमा त्यो चन्द्रमामा स्टार भएको के हो इस्लाम।
ईद, इस्लाम सक्नुहुनेछ। यो बाटो चाहिँ सिराहा हुँदै तराई जोड्ने बाटो हो। यताबाट चाहिँ कहाँ मिर्चयाबाट चाहिँ तराईको विभिन्न जिल्ला पश्चिमतिर जाने कता कता जाने बाटो हुन्छ। पहिला पहिला गाईघाटबाट बाटो नखुल्दा अथवा खै के हुँदा जे होस् विराटनगर जानु पर्यो भने, इटहरी जानु पर्यो भने यही बाटो जान पर्थ्यो। र अहिले पनि मिर्चया हुँदै जाने, म आउने हामी आउने बस छ एउटा, त्यो बस चाहिँ यही बाटो हिँड्ने गर्छ। यहाँ त रोड त तराईमा नि यसरी भाँसिँदो रहेछ है रोड। साथीहरू हामी चाहिँ अब ठ्याक्कै गुम्बामा आइपुग्यौँ। यता चाहिँ भिडियो बनाउनु मिल्दैन होला, सशस्त्र बेस क्याम्प रहेछ, सरसफाइ हुँदैछ यहाँ पनि भव्य रूपमा। र यो मैले अघि नै भने यो मिर्चया जाने बाटो तराई जाने बाटो हो, देख्नु सक्नुहुनेछ। यता देख्न सक्नुहुन्छ गुम्बा। हामी अस्ति यो गुम्बाको वन वरिपरि घुमेको थियौँ। अब हामी गयौँ 15 कति 2570 औँ। हामी यहाँ नजिकै छ, यो हाइवे नजिकै छ गुम्बा। विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको 2570औँ बुद्ध जयन्तीको अवसरमा पाल्नुहुने प्रमुख अतिथि, अतिथि भक्तजन लगायत सम्पूर्णमा हार्दिक स्वागत गर्दछौँ। हामी पर्यौँ के भक्तजन? ल ढोगुम ढोगुम ढोगुम, चप्पल लगाइ जाने हो, सफा टक्क हुन्छ यहाँ चाहिँ।
अनि हेर्नु कतिवटा रङ हुँदो रहेछ, 1 2 3 4।
चार रङ
म त हामी त हरेसीमा यता घुमाउँथ्यौँ, यता घुमाउँथ्यौँ हामी।
खै तरिका हुन्छ आफ्नो, दाहिने घुमाउने कि देब्रे घुमाउने भन्ने हुन्छ। यो ठ्याक्कै मलाई पनि थाहा छैन। माने पेन
कता घुमाउने
दिदी हेर्नु है,
खै थाहा भएन है।
मैले यस्तो लेखेकोमा अट्यो होइन। अब
देख्न सक्नुहुनेछ गुम्बाको परिवेश यस्तो राम्रो छ। गुम्बाहरू प्रायः सफा सुन्दर चट्ट हुन्छ कि यहाँ आउँदा मक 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 बास्ना आइरहेको हुन्छ।
यो चाहिँ गुम्बाको परिवेश, यहाँ बुद्धहरूको रूप, उहाँ लामा, यहाँ पूजा गर्ने ठाउँ हेर्नुहोस्। अनि यो चाहिँ लामाहरू बस्नुहुन्छ, यहाँ भेटिने ठाउँ, यहाँ फ्यान पनि छ, यहाँ बसेर प्रार्थना गर्ने। अनि यो के हो, ढ्याङ्ग्रा हो कि के हो? यो हेर्नुहोस्, यस्तो छ परिवेश यताको ठाउँ हेर्न सक्नुहुनेछ।
ए मिल्दैन भनेर नबनाएको। ए ठिकै छ। यहाँ चाहिँ
बोक्यो त हामी यहीँबाट।
यहाँ आमाले ढोक्दै हुनुहुन्छ, यसरी ढोग्नु पर्ने रहेछ, ढोक्दै हुनुहुन्छ। शान्ति शान्ति सर्वे के भन्नुपर्छ, सर्वे सुखेन शान्ति त होइन त, अर्कै भन्छ के र। त्यसरी त लामाहरू बस्ने ठाउँ
गर्न शान्ति
4।
खिच्दैछन् फेरि आफ्नै सुराले, हेर न हेर हेर। दानपेटिकामा पैसा हाल्दैछ। ल नमस्ते गर। ल भइ त गयो त, खुसी लाग्यो। हो ढोका तिमी पनि उहाँले ढोगे जस्तै, बोजूले ढोगे जस्तै गर।
ढोगिसकेको।
त्यसरी ढोग्यौ?
है दिदी, हामीले ढोगेको है,
उहाँ त्यस्तो गरेर
ढोगेकै हामीले दिदी।
ढोगेको छैन है तिमीहरूले, त्यस्तो मैले देखेको छुइनँ। ढोग त ढोग्यौ? हो त्यसरी तिनपल्ट त्यस्तो गरे। यसरी अब निर्भयले ढोग्दैछ। हात चाहिँ अगाडि राखेर हौ, हात अगाडि उभिएर नमस्ते, नमस्ते उभिएर। ए दिव्याले ढोग्दैछ। भएन, नमस्ते गर्ने त उभिएर पो त, त्यसरी घुँडा टेकेर होइन, उभिएर हो नमस्ते गर्ने। हो त्यसरी हात अगाडि राख्ने, टक्क हात हो त्यस्तो अगाडि। ल वेल, बिहानीको समय एकदम रमाइलो गरी बित्यो। बुद्ध जयन्तीको दिन यस्तो राम्रो ठाउँमा आइयो, रमाइलो भयो, राम्रो भयो, सबजना आउनुभएको छ। हुनेछ यहाँ यस्तो राम्रो धुप बाल्ने ठाउँ, गुम्बाको वरिपरि यहाँ बत्ती बाल्ने ठाउँ पनि छ। बत्ती चाहिँ कसले बाल्न आउनु हुने रहेछ नि? एउटा कति रुपियाँ पर्ने रहेछ बत्ती बाल्ने? त बाल्ने पैसा तिरेर बाल्नुपर्छ नि बत्ती। खोइ दिदीहरू हाम्रो हराउनु भयो।
हाई गाइस, यो चाहिँ हाम्रो कटारी उदयपुरको गुम्बा। हामी घुमिसक्यौँ, अब फर्किने अवस्था। यो
यो
गाइस जस्ट पिस यहाँ आएपछि हो त्यो गाइस।
Welcome back.
अब हामी फर्किसकेका छौँ।
हामी चाहिँ अब गुम्बाबाट फर्किन लागेको। यता चाहिँ कति राम्रो राम्रो यो लाग्छ होइन। यसलाई के भन्छ खुसी, थाहा तिमीलाई?
मुन्द्रा कि मुन्द्रा
थाहा छैन, तर पनि सबैको कल्चरहरू हामीहरू चाहिँ उ गरिराखौँ, के भन्छ है।
उतातिर राई केटाकेटीहरूको
यतातिर चाहिँ राई हुँदो रहेछ, यतातिर चाहिँ तामाङहरूको, तामाङ बौद्धिस्टहरूको होइन। सबैको कल्चर थाहा छैन, तर इन्जोय गरिराखौँ हामी चाहिँ।
Respect
Just respect all culture. सबै थाहा हुँदैन तर पनि रमाइलो लाग्छ हेर्न। कुरिराख्नु भएको रहेछ यतातिर। अब हामी जानुपर्छ।
2081 तित्री बोट
वाउ, यहाँनिर चाहिँ अब सुरु हुन्छ होला है।
यहाँ के प्रोग्रामहरू के सुरु चाहिँ अब हुने रहेछ हामी चाहिँ।
हेर
ठिक छ।
हामी चाहिँ अब बिहानै यहाँनिर आएर के कस्तो हुँदो रहेछ के रहेछ भनेर बुद्धम शरणम गच्छामीबाट फर्किसक्यौँ भने यहाँ चाहिँ शान्ति पदयात्रा आइरहेको छ।
पछाडि रहेछ
अलि अगाडि सिम्लेको टिमको पदयात्रा आयो भने यहाँ चाहिँ अहिले शान्ति पदयात्रा कहाँको रहेछ भन्दाखेरि नेपाल, यो त के हो, मगर सङ्घको रहेछ है के हो, नेपाल मगर बौद्ध सेवा समाजको रहेछ। फेरि आफ्नो आफ्नो जातिको आफ्नो आफ्नो आउने रहेछ। एकदम आज दिनभरि
झन्डा रहेछ कुन कुन
ए नेपाल मगर बौद्ध सेवा समाज भन्ने हुने रहेछ। यहाँ चाहिँ मगरहरूको बुद्ध जयन्ती खोइ सफल पार भनेको बुद्धम शरणम, खै बुद्धम शरणम गच्छामी भन।
सफल पारौँ। सफल
शरणम गच्छामि भन।
शरणम गच्छामि।
यो हो नि त तरिका।
मगरहरूले नि बुद्धिज्म मान्छ नि, यति रहेछ।
ए यहाँ खै तिम्रो पनि रहेछ त यहाँ हेर, अलिक ढिलो छिटो गरेछौँ नत्र जानु पर्थ्यो सँगै।
हुन्छ नि।
हेर अलि ढिलो भएछ। तिमीले मगर ड्रेस ल्याएको छैनौ?
गयो कुद्दै कुद्दै।
मगर ड्रेस ल्याएको छैनौ?
छैन।
ए ल्याउनु पर्थ्यो अनि आज आउनु पर्थ्यो भरे।
कति कुदा त अनि सफारी त।
सो हामी अब फर्किसक्यौँ। आज 3-4 दिनपछि कटारीमा यस्तो धेरै मौसम खुलेको छ, देख्न सक्नुहुन्छ बादलहरू अनि घामहरू कति लाग्नु भएको छ भन्ने कुरा।
मलाई त त्यो लगाउनुमा।
के गर्छ हौ यिनीहरू? सातो लगिदियो हौ यिनीहरूले यता आऊ भनेर। ओए सातो लगिदियो बे। म यहाँ कस्तो राम्रो ब्रिफिङ गर्दै थिएँ, सातो लगिदियो। अब घामहरू यति टिलिक्क लाग्छ, सायद हामी चाँडै नै अब खोटाङ फर्किँदैछौँ, किनभने यो गर्मीमा हामी अडिन सक्दैनौँ होला। यस्तो घाम लागेको छ अहिले बिहानको 9 बजे।
ग्लोबल वार्मिङ हुँदैछ। तपाईँ चाहिँ कहाँ फर्क्यौँ?
फर्क्यौँ
कहाँबाट अरे?
साङ्गे छुलुङ छिरङ बौद्ध गुम्बा।
उता त्यहाँपट्टि उयो उफ त्यो तावा खोला तर्दै गरेको बस
छेउछेउ चाहिँ नहिँड नै अलिक। के हो धुनु लगेको?
हुनु पो हो। ए ट्र्याक्टर, अनि फेरि ट्र्याक्टर, यहाँ छ अटो, फेरि आयो बाइक, अनि उता तलतिर चाहिँ बस छ। यहाँ देख्न सक्नुहुनेछ दुई दुईवटा बसहरू यहाँ बसिरहेका छन्। यो तावा खोलामा हेर्नुहोस्, के गरे पार्किङ गरे हो कि के गरे हो? तपाईँलाई यसको जवाफ पत्ता छ, थाहा छ भने कमेन्टमा लेखिदिनु होला।